जय मसीह। सम्पूर्ण इसाई मित्रहरू, जतिजना यस सुन्दर समयमा यो शनिबारको दिनमा इन्टरनेटको माध्यमबाट मलाई हेर्दै र सुन्दै हुनुहुन्छ, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज मैले यहाँहरूको बिचमा ल्याएको वचनको शीर्षक छ गोठालाहरू नै किन, यानि कि गरिबहरू नै किन, योसँग सम्बन्धित छ। कतिपय अवस्थामा हामीले बाइबलहरू पढ्छौँ, बाइबलहरू अध्ययन गर्ने क्रममा हामीलाई कुनै वचनहरू यस्तो भइदिन्छ कि जुन हामीलाई चित्तै बुझ्दैन है, मनमा चाहिँ त्यो प्रश्नहरू निस्किन्छ जसले गर्दा चाहिँ हामीलाई चाहिँ एकदमै परमेश्वरमाथि नै एकदमै प्रश्न चिन्ह उठ्ने, अनि हामी आफ्नो गुरुबा अथवा हाम्रो बुबाहरूले जसले हामीलाई चाहिँ प्रभुको बाटो देखाउनु भयो ती व्यक्तिहरूमा नै हामी चाहिँ प्रश्नहरू सोधिरहेका हुन्छौँ। अनि जसमध्ये मलाई पनि एउटा प्रश्न अति नै मनमा लागेको है। अनि हामी बाइबल पढ्दै जाँदाखेरि हामी त्यहाँ पाउँछौँ परमेश्वर येशू ख्रीष्टले चाहिँ यहुदी जातिहरूलाई प्राय सुसमाचार सुनाउनु भएको कुराहरू पाउँदछौँ। अनि जब त्यो यहुदी जातिहरूले चाहिँ सुसमाचार सुन्नलाई इन्कार गर्दछ, त्यसपछि येशू ख्रीष्टले अन्य जातिहरूलाई चाहिँ सुसमाचार सुनाउनु भएको छ है। अनि त्यसपछि एकदम सामरी जातिहरूमा परमेश्वरको त्यो वचनहरू सुनाउने त्यो बाटो मिलेको छ, जुन चाहिँ यहुदीहरूले चाहिँ इन्कार गरेपछि यो कुराहरू। अनि कता कता मलाई चाहिँ यो वचन पढ्दा चाहिँ चित्त एकदमै नबुझेको, परमेश्वर पनि वास्तवमा चाहिँ केही ठुला वर्गहरूको लागि, ठुला जातिहरूको लागि, विद्वानहरूको लागि आउनुभएको थियो, साँच्चै हामी जस्तो ऐरे गैरे गरिब दलितहरूको लागि चाहिँ होइन भन्ने त्यो एउटा मनमा चाहिँ एउटा छुट्टै मानसिकता, मेरो दिमागमा छुट्टै मानसिकता चाहिँ भरिएको थियो है। जसको कारणले म चाहिँ परमेश्वरमा चाहिँ त्यति राम्रोसँग विश्वास गर्न पनि मन नलाग्ने है, परमेश्वरमा पनि एउटा शङ्काको भावना आउने, स्वार्थी छ परमेश्वर भन्ने यस्तो कुराहरू मेरो मनमा उब्जिन्थ्यो मित्रहरू। अनि जब चाहिँ मैले वास्तविक रूपमा लुका 2:10 पद जुन चाहिँ येशू ख्रीष्टको जन्मको विषयमा चाहिँ यो वचनलाई बुझ्ने मौका पाएँ, त्यसपछि परमेश्वरलाई हेर्ने अनि परमेश्वरलाई सोच्ने त्यो मानसिकता नै परिवर्तन भएको थियो मित्रहरू। अनि यो वचन म यहाँहरूको अगाडि बाँड्न चाहन्छु। यहाँ लुका 2:10 यहाँ यसरी लेखिएको छ, यहाँहरूले सुन्न सक्नुहुन्छ। बाइबल धर्मशास्त्र लुका 2:10 यसरी लेखिएको छ, 10 देखि 14 सम्म। तर त्यो स्वर्गदूतले तिनीहरूलाई भने, डराउनु पर्दैन, किनभने म तिमीहरूलाई शुभ समाचार भन्न गइरहेको छु। यसले सबै मानिसहरूलाई अत्यन्त हर्षित तुल्याउनेछ, किनभने आज नै दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, उहाँ ख्रीष्ट प्रभु हुनुहुन्छ। उहाँलाई तिमीहरूले यसरी चिन्नेछौ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेर डुँडमा सुताइरहेको भेट्टाउनेछौ। त्यसपछि अचानक अनगिन्ती स्वर्गदूतहरू पहिले दूतहरू भेला भए र सबै दूतहरूले यसो भन्दै परमेश्वरको प्रशंसा गरे, सर्वोच्चमा परमेश्वरलाई महिमा, अनि जति मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्छ तिनीहरूमा शान्ति। आमेन। यो वचन साँच्चै नै अति नै मिठो अनि सान्त्वनाको वचन पनि हो। अनि यहाँ परमेश्वरको येशू ख्रीष्टको चाहिँ जन्म भएको छ। यहाँ येशू ख्रीष्टको जन्म हुँदा सबैभन्दा पहिला कसलाई सूचना दिइयो? मानौ तपाईँहरूलाई प्रश्न गर्न मन लाग्यो, यदि तपाईँको घरमा तपाईँको बच्चा जन्म्यो भने तपाईँ त्यो समाचार सबैभन्दा पहिला कसलाई सुनाउनुहुन्छ? पक्कै पनि मित्रहरू, त्यस्तै गरेर यहाँ परमेश्वरको येशू ख्रीष्टको जन्म हुँदा परमेश्वरले सबैभन्दा पहिला चाहिँ त्यो एकदमै खुसीको खबर अनि यो संसारको मुक्तिदाता जन्मदै हुनुहुन्छ भन्ने कुरा सबैभन्दा पहिला परमेश्वरले गोठालाहरूलाई चाहिँ सुनाउनु भयो। तर गोठाला हामीलाई प्रश्न उठ्न सक्छ है, अनि गोठालाहरू नै किन, त्यहाँ राजाहरूलाई किन भएन, कलाकारहरूलाई, साहित्यकार, विद्वानहरूलाई चाहिँ किन पहिला दिएन? अनि यो विषय अति नै गम्भीर छ मित्रहरू। किन गोठालाहरूभन्दा पनि भन्दा पनि त्यो बेलाको गोठालाहरू चाहिँ कस्ता थिए है? त्यो बेलाको गोठालाहरू चाहिँ एकदमै धार्मिक रूपमा चाहिँ तिरस्कृत भएको व्यक्तिहरू थिए। धार्मिक क्रियाकलापमा उनीहरू भाग लिन पाउँथेनन्। सामाजिक रूपमा पनि छिछि र दूर दूर भएका व्यक्तिहरू थिए। उनीहरू फोहोरी हुन्छन् भनेर घृणा गर्ने व्यक्तिहरू थिए। कुनै कुरा हरायो भने पनि ती गिठ गोठालाहरूलाई नै चोर लगाइन्थ्यो। अनि जुन चाहिँ न्यायको दृष्टिकोणमा पनि तिनीहरूले दिने गवाईहरूमा चाहिँ कुनै मान्यता दिइन्थेन, कानुनी रूपमा तिनीहरूलाई मान्यता दिइन्थेन। आफै पनि असुरक्षित व्यक्ति जो चाहिँ रातको समयमा चाहिँ घाँस काट्न यताउता डुल्नुपर्ने अवस्थामा, अनि परमेश्वरले त्यस्तो व्यक्तिलाई किन चुन्नुभयो? किन चाहिँ त्यो पहिलो संसारकै खुसी चाहिँ ती गोठालाहरूलाई दिनुभयो? गोठालाहरू नै भन्दा पनि किन गोठालाहरू नै भन्ने विषयमा चाहिँ यहाँहरूसँग भन्न चाहन्छु। उनीहरूको जीवन परमेश्वरको बहुमूल्य ठान्नुहुन्थ्यो, किनकि परमेश्वरले ती गोठाहरूको जीवन जुन चाहिँ मृत्यु मात्रै कुनै उनीहरूको जीवनमा, समाजमा, आर्थिक रूपमा अनि त्यहाँदेखि सामाजिक रूपमा कुनै पनि योगदान नभएका ती गोठालाहरूलाई पनि परमेश्वर अति नै प्रेम गर्नुहुन्थ्यो, उनीहरूलाई मूल्यवान ठान्नुहुन्थ्यो। सामाजिक रूपमा, धार्मिक रूपमा, आर्थिक रूपमा अनि न्यायिक रूपमा पनि पछि परे तापनि, समाजबाट चाहिँ हेला र दबिए तापनि उहाँले चाहिँ ती गोठालाहरूलाई किन चाहिँ भन्नुभयो, त्यो महान विद्वानहरू, त्यो राजाहरूलाई किन चाहिँ समाचार दिनु भएन है? किनकि मत्ती 9:13 हामीले हेऱ्यौँ भने त्यहाँ पाउँछौँ, परमेश्वर येशू ख्रीष्ट चाहिँ भन्नुहुन्छ, म धर्मीलाई होइन, म पापीलाई बचाउन आएँ अथवा पापीलाई बोलाउन आएँ भन्नुभएको छ। यो दृष्टिमा हामीले हेऱ्यौँ भने अति नै मनपर्ने पद पनि हो मित्रहरू। अनि मानिसको दृष्टिमा तल्लो भए तापनि परमेश्वरको दृष्टिमा हरेक व्यक्ति चाहिँ बहुमूल्य हुन्छ मित्रहरू। सबैको उहाँलाई चासो छ, सबैलाई उहाँ चाहिँ महत्त्वपूर्ण छ, सबैको आवश्यक छ उहाँलाई। अनि हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँ र मेरो जीवन जस्तो अवस्थाको भए तापनि भए पनि उहाँ हाम्रो चासो राख्नुहुन्छ मित्रहरू। त्यसैले त यूहन्ना 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँको एकलौटे पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। त्यहाँ भनेको चाहिँ कोही पनि नाश नहोस्, त्यहाँ चाहिँ जस्तो सुकै लाटा, लुला, लङ्गडा, त्यहाँ पापी, धर्मी सबै व्यक्तिहरू जुन चाहिँ मृत्यु कुरेर बस्ने व्यक्तिहरू पनि नछुटोस्, परमेश्वरको राज्यमा चाहिँ बास पाओस्, परमेश्वरको राज्यमा चाहिँ एक समान हुन सकौँ भनेर चाहिँ परमेश्वरले चाहिँ ती व्यक्तिहरूलाई चाहिँ चुन्नु भएको छ येशू ख्रीष्टको माध्यमबाट। अनि यो सूचना माथिल्लो वर्गका लागि दिएको भए के हुन्थ्यो मलाई लाग्न सक्छ। अनि मलाई पनि कतिपय कन्डिसनमा लाग्छ है। अनि यो सबैभन्दा पहिला राजाले विश्वास गरेको भए सायद यो पुरै नेपालै क्रिस्चियन हुन्थ्यो। यस्तो चिजहरू हाम्रो मनमा चाहिँ गुम्सिन सक्छ कहिलेकाहीँ। तर येशू ख्रीष्टको जन्म भयो अनि त्यो चाहिँ राजाहरूलाई किन दिएन, अनि ठुला विद्वानहरूलाई किन दिएन, धनी वर्गहरूलाई किन दिएन, कलाकार साहित्यकारहरूलाई किन दिएन? किनकि मानिसले चाहिँ धन हेर्छन्, वर्ण हेर्छन्, जात हेर्छन्, रूप हेरेर मूल्याङ्कन गर्छन्, तर परमेश्वर चाहिँ तपाईँ र मेरो हृदय हेरेर मूल्याङ्कन गर्नुहुन्छ। चाहे त्यो गोठालाहरू संसारकै एकदमै फोहोरी घिनलाग्दा व्यक्ति, एकदमै धर्म कर्मै नगर्ने व्यक्ति भए तापनि परमेश्वरको नजरमा ती व्यक्तिहरू समान छन्। लुका 2:10-14सम्म भने जस्तै नडराऊ, उनीहरूको निम्ति एकदमै खुसीको समाचार परमेश्वरले सुनाउनु भएको छ। त्यसै समाजमा तिरस्कृत भएकाहरूलाई समान दृष्टिकोण छ। धनी र गरिबलाई अनपक्ष गर्नुहुन्न परमेश्वरले। मानिस पापको कारणले परमेश्वरसँग जिउन सकेको छैन अनि नसकेको कारण उहाँ नै स्वर्गबाट झर्नु पर्नु भएको छ मित्रहरू। अनि त्यो गोठालाहरूलाई अनि त्यो किन दियो, राजाहरूलाई किन दिएन भन्ने विषयमा चाहिँ यदि त्यो समाचार एकदमै राजाहरूलाई दिएको भए, अनि त्यो विद्वान वर्गहरूलाई दिएको भए, अनि त्यो कलाकारहरू, ती साहित्यहरू, समाजका ठुला बडा व्यक्तिहरूलाई दिएको भए उनीहरूले भन्थे, यो येशू ख्रीष्ट हाम्रो लागि मात्रै हो, अहिले गैरीको लागि होइन भन्थे। येशू ख्रीष्ट राजाहरूको लागि, राजाहरूले, राजपुजारीहरूले मान्ने हो, अरूले मान्ने होइन भन्दथे। यदि कलाकारहरू भने यो कलाकारहरूको लागि भन्दै थियो, विद्वानहरूको लागि भए यो विद्वानहरूको लागि मात्रै मान्ने हो भन्दथे। तर त्यो व्यक्तिहरू जो चाहिँ घृणित जीवन जिरहेका त्यो गरिबहरू, त्यो गोठालाहरूले चाहिँ त्यो प्रभु येशू मेरो हो भनेर भन्न पाउने अवस्था थिएन मित्रहरू। गोठालाहरू जो आफूलाई सानो सोच्थे, हरेस खान्थे, घृणित जीवन जिउँथे, तर पनि उनीहरूलाई सूचना दिनुभयो ताकि सबैले उद्धार पाउनको निम्ति सानो ठुलो धनी गरिब सबै एकै ठाउँमा आउनु पर्दछ, त्यो गरिबहरूसँग नार्लिएर चाहिँ आउनुपर्छ मुक्ति पाउनको लागि भनेर परमेश्वरले चाहिँ ती गरिबहरूलाई चाहिँ सबैभन्दा पहिला सूचना दिनुभएको थियो। ती गरिबहरूलाई चाहिँ चुन्नु भएको थियो मित्रहरू। त्यसकारण हामीलाई कतिपय अवस्थामा लाग्न सक्छ, अनि कतिपय अवस्थामा चाहिँ हामी त गरिब कहिले कहिले लाग्छ नि, कहिलेकाहीँ यो त कामी दमाईले मान्ने धर्म हो, मलाई कता कता गर्व लागेर आउँछ हृदयदेखि है, हो तैँले ठिकै भने, यो कामी दमाईले मान्नुभयो धर्म हो। तर यदि तपाईँ कामी दमाईसँग आएर चाहिँ हात मिलाएर चाहिँ उसँग बसेर चाहिँ तपाईँ परमेश्वरमा आउन सक्दैन, हामी सँगै परमेश्वरको महिमा गर्न सक्दैनौँ भने तैँले चाहिँ अनन्त राज्यको भागदार हुन सक्दैन। साँच्चै नै मित्रहरू, परमेश्वरको वचन अति नै रमाइलो छ, अति नै मिठो छ, अति नै हृदयलाई चाहिँ एकदम आकर्षण गर्नेछ। अनि यो वचन साँच्चै नै मेरो मानसिकता जुन चाहिँ परमेश्वरप्रति परमेश्वर स्वार्थी हुनुहुन्छ, परमेश्वर पनि कसैले वास्ता नगरेपछि अन्य जातिमा गएको भन्ने जुन चाहिँ मेरो मनमा मानसिकता थियो, त्यो चाहिँ पूर्ण रूपले चाहिँ आज चाहिँ खुलम खुला पनि परमेश्वरको वचन सेवा गर्नुभएको थियो। परमेश्वर चाहिँ सबैभन्दा पहिला चाहिँ मलाई जानकारी दिनुभएको थियो, सबैभन्दा पहिला मलाई माया गर्नुभएको थियो भन्ने कुरो मनमा विश्वास गर्दछन्। र प्रभुमा पनि म साँच्चै यस वचनलाई लिएर चाहिँ म अगाडि बढिरहेको छु मित्रहरू। र कतिपय तपाईँहरूमा पनि यस्ता पदहरू हुन्छन् जुन चाहिँ हामीलाई पटक्कै चित्त बुझ्दैन, हामीलाई पटक्कै मन पर्दैन, अनि ती वचनको साँच्चै नै हामीले अर्थ नबुझेको हुन सक्छौँ मित्रहरू। साँच्चै नै हामीले 31 अध्यायमा हेऱ्यौँ भने पनि त्यहाँ छ, साँच्चै नै कसैसँग बुद्धिको अभाव छ भने, उदार चित्तसँग दिनु भने परमेश्वरमा तैँले जान्दै नजानेका गहिरा गहिरा कुराहरू छन्, त्यो कुरा म तँलाई बताउनेछु भन्नुभएको छ। साँच्चै नै यदि तपाईँहरू बाइबल अध्ययन गर्ने क्रममा कुनै कुराको जवाब तपाईँलाई चाहिएको छ, तपाईँलाई चित्त बुझेको छैन भने तपाईँ परमेश्वरसँग प्रार्थना गर्नुहोस् मित्र, अनि उहाँले तपाईँलाई चाहिँ साँच्चै नै उत्तर दिनुहुनेछ अनि परमेश्वरमा तपाईँ आशिषित हुनुहुन्छ। धन्यवाद। परमेश्वरको वचनले यहाँहरू सम्पूर्णलाई आशिष दिएको होस्।